नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
ए सबु, मैले खाना तयार गरिसकेँ, जा त गोलभेडाको अचार बना।
ल साली नानी, अचार चाहिँ च्वाट्ट पार त, मोही नभए पनि दुई गाँस बढी भात खाइन्छ गोलभेडाको अचारसँग।
च्वाट्ट बनाउँदो भनेर हुन्छ भिनाजु, गोलभेडाको अचार बनाउनलाई सिलौटो गतिलो हुनु परेन? एउटा गतिलो ढुङ्गा खोलाबाट ल्याएर सिलौटो बनाउनु त भनेको, खोइ अहिलेसम्म ल्याउनु भएको छैन।
ए अँ त नि साँच्ची, हाम्रो त सिलौटो नै पो गतिलो छैन त। हाम्रो घरको सिलौटोमा अचारै पिसिँदैन राम्रोसँग।
ओहो, सिलौटो भन्दा पो मलाई याद आयो अहिले। साँच्चै त्यो हामीले बहतेहरूको भत्किया घर किनेको थिएन, त्यहाँ पो छ त गतिलो सिलौटो त। जा त जा त, गएर झट्टै लिएर आए त सिलौटो।
ए कहाँ त जाऊ, एउटा सिलौटो पनि अर्काको भत्किएको घरको ल्याएर चलाउनु भने, खोलाबाट एउटा गतिलो ढुङ्गो ल्याएर बनाए त भइगयो नि।
अर्काको हुन्छ, हामीले किनिसकेपछि त्यो हाम्रो भएन अब। त्यही पनि त्यो सिलौटो के भएको छ, उहाँ भुइँचालोले भत्काएको घर त हो नि, नत्र अगाडि चलाइरहेको थिएँ। कस्तो मजाको छ, जान्छ बरु दिदी बहिनी जाऊ त, जाऊ लिएर आऊ जाऊ त।
जाम न जाम दिदी, के भयो त अब त्यो भत्केको घर भए पनि हाम्रै त हो आखिर।
मैले पनि हाम्रो होइन त कहाँ भने हो त, अर्काले चलाइसके सिलौटो के हामीले ल्याएर त्यही चलाउनु भन्नु हो कि? ल जाउँ लिएर आऊ है।
जाऊ जाऊ, तिम्रो सिलौटो लिएर आऊ, म त कुँडो सुँडो खुवाउँछु।
जाऊ बुढाभित्र।
ल ल।
ए सुन न, हामीले एउटा ठुलो गल्ती गऱ्यौँ नि।
के?
त्यो घर जग्गा नबेचेको भए अहिले त्यो घर भएको ठाउँमा अर्को घर बनाउनु पाइँदैन थियो?
अब पाउन त पाइन्थ्यो नि, त्यसै बन्थ्यो घर, चाहिएन कान्छी मट्याङ ट्याङ। त्यो पनि हामीले कुन सा सधैँ घर बेचेको हो र, उता बारीको पाटो जति सबै भत्किसकेको थियो, हामीले बेचेको 4 महिनामा सबै घरै भत्केर गयो। अरू त त्यस्तै हो ब्यारी, तर त्यो घरमा अलिकति बहुमूल्य चिज चाहिँ छ जस्तो लाग्थ्यो मलाई। अब बेच्ने बेलामा त्यो कुरो पनि ख्याल गरिएन, बेचिहालियो।
बहुमूल्य चिज? कस्तो बहुमूल्य चिज?
मेरी हजुरआमाको पालाको रामसीताको पैसा र मुगाको माला त भेटिँदै भेटिएन।
ओहो, त्यो बेलाको राम्रो सीताको फोटो भएको पैसा र त्यो मुगाको माला भइदिएको भए अहिले त लाखौँ रुपियाँ आउँथ्यो त।
अब आउन त आउँथ्यो नि, अब घरै भत्केर गइसक्यो, कहाँ परो परो। अब भन्न त बुढी हजुरआमाले मेरी आमालाई भनेकी थिइन् अरे, यो जतन गरेर राख, बुढेसकालमा दुःख पाउँदिनस् भनेर भन्थिन् रे। अब बुढी हजुरआमा मरेर गइसकेपछि मेरी हजुरआमा मर्ने बेलामा पनि यो कुरो निस्किन त निस्केको थियो अरे। अब बुढी माउले भन्न खोज्दै थिइन् अरे, सास गइहालेछ, अब पछि खोजेको कहीँ भेट्दै भेट्दैन।
मैले भेटेँ।
के भेटिस्? सिलौटो भेटिस्?
सिलौटो होइन दिदी, पुरानो मुगाको दाना भेटेँ मैले। हेर त।
आहा, पुरानो मुगाको दाना। सबु, यस्तो पुरानो पुरानो कुराहरूको त धेरै पैसा आउँछ रे। एकचोटि तेरो भिनाजुलाई देखाऊँ।
माला हेर्दा निकै पुरानो जस्तो देखिन्छ बुढी। एकछिन है, मेरो एउटा काठमाडौँमा साथी छ, यसैको व्यापार गर्छ, म त्यसलाई फोन गरेर सोध्छु है।
हेलो मास्टर साहब, कहाँबाट सम्झिनु भयो आज?
कताबाट सम्झिनु नि, अब सम्झिरहेको हुन्छु नि तँलाई मैले। अनि रमेश बाबु, अहिले त यार्सा गुम्बाको अनि यो मुगा सुगाको व्यापार गरिराख्या छ कि छोडियो?
कहाँ छोड्नु मास्टर साहब, पैसा त्यसैमा छ, कहाँ जानु अन्त?
त्यो पनि हो। ए बाउ सुन न, एउटा कुरो सोधौँ भनेर। यहाँ मैले एउटा पुरानो मुगाको दानो भेटाएँ, अब यो ठ्याक्कै ओरिजिनल हो कि डुप्लिकेट हो पत्ता लगाउनै सकिनँ भने म बाउलाई फोटो पठाइदिन्छु, लौ न ठ्याक्कै हेरेर भन्न सकिन्छ कि के होला।
ल अहिले पठाइदिनु त फोटो, म हेरिहाल्छु।
ल ल ल, म डाटा खोलेर पठाइदिइहालेँ है त, ल म्यासेन्जरमा पठाइदिएँ है मैले। ल
ल ल ल ल ल।
फोटो पठाइदियो भनेको छ। डाटा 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 पैसा कति छ होला, ल ओरिजिनल रहेछ भने त फेरि। ल यो म्यासेन्जरमा गएर ट्याक्क त्यसलाई पठाइदिनु पऱ्यो।
ए पठाएँ क्या हो?
अब बाबु ल हेर त, मैले पठाइदिएको छु ठ्याक्कै म्यासेन्जरमा, ल हेरेर मलाई भनिहाल त। भन्छ अब ओरिजिनल रहेछ भने त के होला त, अब यसको भाउ कति आउला। ए फोन आइ त हाल्यो। अब बाउ के रहेछ?
अरूको हो भने तपाईँको माल डुप्लिकेट हो भनेर सस्तोमा किनेर महँगोमा बेच्थेँ। अब तपाईँले जस्तो किन गर्नु, ल भन्नु कति दिउँ?
ए हो र ओरिजिनल रहेछ। अनि कति जति आउला बाबु यसको दाम?
मुगा पनि धेरै थोरै हुन्छ मास्टर साहब, पहिला ल्याउनु हेरौँला अनि मोलतोल गरौँला, तपाईँ हामी के छ र?
आफ्नो घरमा सामान नभएपछि भाँडाकुँडा नभएपछि दुनियाँ घरमा माग्नु पर्छ, दिने पो के अरे।
कति आउला त बाबु?
फोटो हेर्दाखेरि त 8-10 लाख आउला जस्तो छ मास्टर साहब।
कति कति अरे बाबु?
8-10 लाख रुपियाँ जति आउँछ मास्टर साहब।
ए 8-10 लाख। ए ल ल ल ल, म यहाँ यता पुरानो गाउँमा छु, म उताको गाउँमा आउने बित्तिकै म बाबुलाई भेट्नलाई काठमाडौँ नै आउँछु है।
ल ल मास्टर साहब, ल ल।
ल ल ल ल बाबुलाई हो मैले दिने पक्का फेरि। ल ल, के हो त 8-10 लाखै आउँछ अरे त।
8-10 लाखको मुगा,
बुढा किन्नेले नै यति भनेपछि त अलि महँगो पर्थ्यो कि।
त्यही त भने भिनाजु, किन्नेले त कहाँ सस्तो भन्छ त। बरु एक दुई ठाउँमा अरू ठाउँमा पनि बुझ्ने हो कि के थाहा, 30-40 लाखै पो आउँछ कि।
हो तिम्रो कुरो पनि सही हो है सालनानी, यसलाई 2-4 दिन चाहिँ घरै राखेर अन्त पनि बुझौँ। घरमा राख्दाखेरि चाहिँ त्यसै राखेर हुँदैन, अगाडि बत्ती बालेर रातभरि कुर्नुपर्छ। यो घरमा फेरि बक्सा राखे मिसिरी त हराउँछ, यसको त के भर।
भिनाजु पनि मलाई भने होला होइन, जब हिजो 900देखि नै यति मिस्री झिकेर खाएको त्यही कुरा गर्नुहुन्छ।
ल ल भयो, धेरै गलफती गरेर नबसौँ, बरु अर्को पार्टी खोज्नतिर लागौँ न। तपाईँले भने जस्तै 40-50 लाख दिने पार्टी आइपो हाल्छ कि।
8-10 लाखको मुगा अझै धेरै पनि पर्न सक्छ भन्दैछ है मास्टरनीले। पछि तँ चाहिँ नि जिन्दगीभरि यस्तै झोले घाम्रे गोबरे भएर बस्ने हो कि टिडिक लाएर मुगा हात पारेर सुख सहेलको चाहिँ लाइफ स्टाइल जिउने हो? विचार गर केटा, विचार गर, दिमाग लगा।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हेर, भात खाएर जुठो यत्तिकै छ, जुठो भाँडा यत्तिकै छन्, मोबाइलै चलाउन हतार भइसक्यो है तँलाई।
एकैछिन मोबाइल चलाएको त हो नि दिदी, माथि भात मैले पकाएको क्या रे।
थुतुनो चलाउन मात्रै जानेको छु, छोरी मान्छे भएर यस्तो राख्न लाज लाग्दैन अलिकति?
ह्यात तेरिका, यिनीहरूका दिदी बहिनी कति कुकुर बिरालो जस्तो गर्छन् है। ल छिटो छिटो त्यो जुठो लोटाउने काम सकाऊ त दिदी बहिनीले। तिमीहरू बाहिर जाँदाखेरि म फेरि सुत्न गएँ भने अनि यहाँ फेरि मुगा एक्लै हुन्छ। तिमीहरू बाहिर भाँडा माझिन्जेल म यहाँ मुगा हेरेर बसिदिन्छु, त्यसपछि तिमीहरू कुर्नुपर्छ मुगा फेरि।
यो रातभरि यसरी बत्ती बालेर कुर्न चाहिँ सकिँदैन है भिनाजु, छिटो छिटो एउटा ग्राहक खोजेर बेचिदिइहाल्नुपर्छ।
ग्राहक खोज्न त खोज्ने, अब भन्ने बित्तिकै कहाँ पाइन्छ र? जो पायो त्यसलाई दिएर नि भएन यत्रो महँगो मुगा।
राम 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 राम। दुईतिर बत्ती बालेर बिचमा मुगाको माला। अब चाहिँ नि त्यसलाई यसमा स्वात्त पसाएर त्यो गरेर टाप।
हुन्छ मेरो छातीमा तिम्रो फोटो सधैँभरि हुन्छ मेरो छातीमा। जब देखे तिमीलाई, जब देखे तिमीलाई मैले जुन दिनमा, सम्झिएर टोलाउने भाछु छिन छिनमा, सम्झिएर टोलाउने भाछु छिन छिनमा।
तल पो झरेर मरौँ। अब के चाहिँ गर्ने होला त?
पिरतीको मुना पलाउँदैछ मनभरि,
अब यही गोबरले टप्प टाँसेर ल्याउनु पर्यो।
पलाउँदैछ मनभरि। वसन्तमा रुखहरू पलाए झैँ वनभरि, वसन्तमा रुखहरू पलाए झैँ वनभरि।
के गरे है बुढी तैँले त्यो जुठो सोर्याले? खुरुक्क नै गाईको गोबर ल्याएर नलोटाएर भात खाएर बसेपछि पिसाब ल्याएर के घत्राको गर्छ भात त है।
ओ सबु, जा त बाहिरबाट गोबर लिएर आइज।
ए सक्दिनँ म त। आफै दिदी यहीँ छ त गोबर,
ल कहाँबाट आएछ त फेरि यहाँ गोबर? ए जहाँसुकै आओस्, राम्रै भयो।
तिमीले ल्यायो होला।
तिमलाई हेरी टोलाको गलबन्दी नै छैन, कतापट्टि पर्यो भनी पत्तो पाको हैन, कतापट्टि पर्यो भनी पत्तो पाको हैन। मेरो रातो गलबन्दी कता हरायो, मलाई तिम्रै माया जालमा भुल्ने गरायो।
यस्तो आउँछ र को मलखालसम्म पुग्छ, फाल्ने छु। जहिले यहीँबाट फाल्ने गरे।
का डालिस मछेरी मेरै डडिया। लुँडै लुँडा रहेछ ल, सधैँ यहीँ पो फाल्ने रहेछ यिनीहरू। अब कुन चाहिँ लुँडामा हो त फेरि त्यो मुगाको माला फ्याँक्ने?
अब यो मुगा अनि मुगा खोइ त?
अबे खोइ मुगा?
ल
ओइ मुगा खोइ त? अझै
अब कुन चाहिँ डल्लामा होला त फेरि?
भिनाजु बाहिर के हो खतराको आवाज आयो त?
अनि मान्छे यहाँ हुँदा हुँदै मुगा हरायो बाहिर खतरा आऊ त के हो?
बाहिर को? ए को हो?
ए को गई त गो, त्यसरी लग्यो मुगा।
पक्कै नि त्यही भिनाजु।
तेरिका को होला त? खोइ लाइट साइट बालेर हेर्ने कि?
बत्ती बाली बाली राखेको खुब टिभी हेर्नुपर्ने।
मलाई नकराएको तँलाई चाहिँ झापड हान्नु पर्ने। हेर त
म काम गरेको मान्छेले किन कराउनु पर्ने तिमीहरूले? फेरि गेम खेल्नु पर्ने हेरी तँलाई।
10 लाखको मुगा 10,000को हो।
यसलाई कराउ यसलाई।
राम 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 राम, तँलाई मास्टरे थुक्क कुन चाहिँ लुडोमा थियो कुन चाहिँ लुडोमा थियो भेट्नै पाएको थिइनँ। फ्याट्टै मास्टरले थाहा पाइहाल्यो, धन्द मै हो भन्ने चाहिँ थाहा भएन है त्यो मास्टरहरूलाई। अब अहिले गयो भने फेरि भेट्न सक्छ मलाई, भोलि चाहिँ नि केही टिडम लाएर जानुपर्छ।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
त्यस्तो महँगो मुगा हेर, तिमीहरू अगाडि बस्दा बस्दै कुनले टप्काइदियो टप्काइदियो होइन त? के हेरेर बस्या तिमीहरूले?
कस्तो के हेरेर बस्या हो र? टिभी हेर्नुको सट्टा त मुगा हेरेर बसेर हुन्थ्यो नि। हामीले काम गरिरहेको थियौँ त, म लोटाइरहेको थिएँ जुठो। यो हेर, यो मोबाइल चलाएर बसेकी थिएँ। यो घरमा जे पनि मैले गर्नुपर्ने, तिमीहरू साली भेट्ने काम के हो?
म त एकैछिन मोबाइलमा गेम खेलिरहेको थिएँ।
अब एकैछिन गेम खेलेको थिएँ चाहिँ नभने साल्ने नि, तिमी जतिखेर पनि गेमै खेलेर बन्यो। आज हो मैले यो प्याजको पात केलाएर बसेको थिएँ, एकैछिन गेम खेलेको थिएँ। तिमी यो घर आएदेखि कहिले काम गरेको थियौ र? आफ्नै अगाडि टप्काइदियो होइन त्यति महँगो मुगा। अब बोलाउ भने मै नजाति, अब के बोल्नु? केलाउ टोलाएर बस्ने होइन कि मोबाइल ल्याएर खेल फेरि गेम
खेलाइरहेको।
होइन है माछा काट। त्यहाँ फेरि तैँले के खोजे?
के पनि होइन हौ, यत्तिकै तपाईँहरूको चाहिँ नि घर वरिपरि एकदमै हेर छारापष्ट फोहोर मैला प्लास्टिक सलास्टिक सबै देखेर यसो सरसफाइ गरिदिउँ कि भनेर ला हो।
पर्दैन पर्दैन, हाम्रो घर वरिपरि हामी आफै सफा गर्छौँ।
भेनाजु, यो पल्छी यत्तिकै आएको होइन है, केही न केही त पक्कै छ।
ओइ डाँका
कस्तो सरसफाइ नै गरिदिउँ भन्दा नि मान्छेहरू।
के अरे
अच्छा के हेरेको रे कति न सलमान खान राई समालको चाहिँ नि फिल्म चलेर टिकटै काटेर चाहिँ नि हेर्न पर्ने जस्तो गर्छ उसको अनुहार हेर्दा। मान्छे हेर्दा जुङ्गे
अब यो त मलाई काम गर्ने केही छैन।
मास्टर नमस्कार है।
नमस्कार नमस्कार नमस्कार, कहिले नमस्कार नगर्ने मान्छे आज नमस्कार। के पर्यो, के माग्न आउनुभयो?
सुन्तलाको बेर्ना रोपौँ भनेर यसो फुको एक डोको मल माग्न आएको मास्टर। छन त म कहाँ पनि मल छ, तर त्यो आलो मल बोक्न गाह्रो हुने भएकोले फुको मल हालौँ कि भनेर मास्टर।
ए ल ल हुन्छ भइहाल्छ नि, लैजानु नि लैजानु, जब एक डोको मल लानुलाई के भयो? हाम्रो नि माथि माथि त हिले हिले छ क्या, तल तल खोसलेर लानु। ल ल ल ल हुन्छ हुन्छ।
हस् हस् नानी, हस्।
ए सुन्नु त भयो दाइ, त्यो मल लिएर जाँदाखेरि उत्याका ती मलका डल्लाहरू पनि लिएर गइदिनु न, त्यो गोबरका डल्लाहरू।
डल्ला पनि लानु रे। यही डल्लाको कुरा गरे क्या मास्टरले?
यहाँ घर वरिपरि मछेडा आयो, फेरि तपाईँले हात हालिसकेपछि हामी किन हात हाल्नु भनेर।
ए भइहाल्छ नि, हस् मास्टर। हस्।
ल ल ल त्यति गरिदिनु। बुढाले अब सुन्तला बेर्ना रोप्ने भयो, हाम्रो पनि रोप्नु पाए हुन्थ्यो, घर खाने मात्रै छैन हाम्रो त के हो।
अँ, घरभरि झगडाको बिउ छोएछ, किन रोप्नु पर्यो सुन्तलाको बिउ?
हेर न यो बोलेको, यसको त अनुहार के भन्नुभयो भन्ने।
ए मास्टर साहबहरूले मकैबारीमा मल हालेको होला, कोदालो पनि पो यहीँ रहेछ।
ए यही प्याजको पात केलाएरै जाने भयो है बिहान। अब हुन त अब म के बोल्नु नराम्रो।
ल मास्टर साहब, तपाईँलाई मच्छर लागेका डल्ला यिनै होलान्, सबै लगिदिएँ है मैले।
ल ल ल ल
ल बुढाले लिएर गए, आनन्द भयो।
जुठाको लुडा पठाइदियो त बुढा।
केही हुँदैन, ल यता अब के।
बखते काका,
के भयो?
एकछिन एकैछिन हजुर अलिकति उभिदिनु पऱ्यो क्या, एउटा सानो काम छ क्या।
किन हो?
परिनु न, म बिना काम कता मान्छेलाई के त्यो गराउँदिनँ।
ए के गर्छ गर्छ
यो डल्ला डुल्ली छ नि, यो अलिकति चाहिएको थियो क्या मलाई। यो
होइन, के गर्छ यो?
केही गरे होइन, यो माथिको डल्ला डल्ला छ नि, मलाई यो अलिकति मोल चाहिएको थियो, त्यही भएर झिक्या क्या।
तँलाई चाहिएको थियो भनेर हुन्छ? यहाँ आफूले त सुन्तलाको बोटमा हाल्न भनेर मागेर ल्याएको, ऊ त पक्कापक् झिकेको छ झिकेको छ।
हे तेरिका, दुई चारवटा माथि माथिको हो क्या, डल्ला डल्ला मात्रै हो क्या, त्यो सबै होइन। हे
होइन, यसले नटिरेको खुरुक्क हाल त यहाँ, सबै हाल यहाँ।
नभए मोल हे
कहीँ नभएको फटा, आफूले त मागेर ल्याएको मल ऊ त खुरु खुरु झिक्दो रहेछ है। होइन, यसले किन न्यु खोजेको मसँग?
न्यु खोजी होइन,
तँलाई एक डल्लै चाहिएको हो? पख है, तँलाई यही डल्लो चाहिएको होइन? म तेरो मुख टालिने गरी दिन्छु ल।
के हो बुढोलाई अलि अलि दिमाग त हानि फेरि हान्छ क्या डल्लोले। ओए बखते
अनि तैँले मसँग आज न्यु खोजेकै होस्, पक्कै न्यु खोजेको होस्। ल
छैन, न्यु खोज्या छैन। ओए बखते,
खाइस् कि यसले पनि दिउँ? केटकेटीलाई जस्तो जिस्क्याएको छ, सुसेली हालेको छ, काम न बेकाम, कहीँ नभएको डाका।
बुढोले त्यही गोबरको डल्लाले भक्क भक् हान्ला र मुगो भेटौँला भने त यत्रबाट बाँसको घोचाले पो हान्दिरह र कहाँ छोड्छु र त्यत्तिकै।
कस्तो घ्याम पर्छ भने नि हान्नु जस्तो रिस उठ्छ।
खोइ त बुढा पनि मल लिएर आइपुग्दैन यस बेलासम्म, रोप्न ढिलो भइसक्यो।
ए आए हो आए, के कराइराखे कि?
छिटो ल्याउन यहाँ मल हाल्नु पर्यो,
अब कहाँ भन्ने बित्तिकै हुन्छ त हौ, मागेर ल्याउनु पर्ने मल। ल ल यहाँ समा समा,
बिस्तारै राख, फेरि यहाँ डोको बिग्रियो भने मैलाई कराउँछौ।
ल ल ल ल ल ल।
झन् ओभानो मल लिएर आऊ भनेको त यस्तो यो डल्ला र डुल्ली के बोकेर आएको यो? यस्तो त आफ्नै घरमा थियो भने।
ओभा नै मल लिन गएको मास्टर साहबले त्यो एक दुईवटा डल्ला डुल्ली छन् ती पनि लगिदिनु है बखेर दाइ भन्नु भएर ल्याइदिएको क्या, हाल न हाल नकराइकन।
उताबाट ल्याएको मोलसहितको त्यो डल्ला डुल्ली चाहिँ नि सुन्तलाको बेर्नाको फेदमा। ठिक छ बुढा, अब अहिले गयो भने तिमीहरू यहीँ हुन्छौ, बेलुका आएर छुरुक्क पारेर फुत्त फालेर डल्ला। अब यतिखेर त त्यो बखतेका लोग्ने स्वास्नी घरमै त होला नि, सुते पनि होला नै।
अब चाहिँ नि ट्याक्क सुन्तलाको बेर्ना स्वात्त उखालिन्छ, ख्वार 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 पारेर मुगा निकालिन्छ, त्यसपछि त केटा ले होइन के हो, दिउँसो त एउटा मात्रै लाथ्यो त सुन्तला, अहिले त घरैभरि सुन्तलाको बेर्नै बेर्ना छ त। दिमाग पञ्चट हुनुभयो। अब कुन चाहिँ सुन्तलाको बेर्नाको फेदा होला त, कुन चाहिँमा होला त? ल यसमा त मलै हालेर हुन्छ। ए हजुर के सुन्तलाको बेर्ना कोर्न आउनु भयो होला है? बुढो मान्छे सुत्या भए हुन्थ्यो, घरमा मै कोरिदिन्थेँ।
ए तैँले त मेरो सुन्तलाको बेर्ना किन उक्काएको हँ?
ल हजुरलाई चाहिँ नि सुन्तलाको बेर्ना रोप्ने ज्ञानै रहन्छ क्या। अब सुन्तला धेरै फलाएर चाहिँ नि धेरै मुनाफा लिने हो भनेदेखि त यो हेर्नु त, यो जरालाई चाहिँ नि माटो मुनि होइन क्या, यो टुप्पोलाई चाहिँ नि माटो मुनि गाडेर माथि चाहिँ नि यो जरामा फलाउने हो क्या। जरामा फलायो भने कति कति अब गोर्खामा हेर्नु, गोर्खामा त मसँग तालिम लिन्छन् मान्छेहरूले।
ए अझै फटाइ फटाइ कुरा गर्छ भन् त, तैँले यो मेरो सुन्तलाको बेर्ना किन उखालेको भन् त? के खोजेको होस् तैँले भन्। भन्छस् कि तँलाई म यो सुन्तलाको बेर्ना चाहिँ नै यहीँ गाड्दिउँ?
बरु सुन्तलाको बेर्ना चाहिँ मलाई यहीँ गाडिदिनुहोस्, तर कुरो चाहिँ भनिन्न है।
ए भन्न मिल्दैन?
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ए बा, होइन यो बिरुवा एकै रातमा कसरी यत्रो भयो हँ? अरे बल्छी त कसरी यहाँ कसले यस्तो गर्यो?
मैले गरेँ, मैले। खासमा कुरो के भने नि प्यारी,
ए भनेपछि कुरो यस्तो पो रहेछ। ए यसलाई यसको त्यो मुख खोलिदिइहाल त, म यसलाई सोध्छु। हाम्रो यो सुन्तलाको बिरुवा खोतलेर यसले के खोजेको छ म सोधिहाल्छु। त्यो खोलिदेऊ, खोलिदेऊ, छिटो खोलिदेऊ, खोलिदेऊ,
खोलिदेऊ ल। ल
छिटो भन्, किन बोल्दैन?
एकछिनमा सास फेरौँ।
ओए अन्तर्राष्ट्रिय फटा, खुरुक्क भन्छस् कि भाटे कारबाही गर्नु तँलाई? हँ
खै यो कुरो चाहिँ भनौँ कि नभनौँ, के गरौँ के गरौँ, एकदम दोधारमा परिरहेको छु म।
ए भन्दैन? ए प्यारी, अरू बिरुवालाई पानी हाले जस्तो यसलाई पनि हाल त। पानी हालेपछि बढेर पछि ठुलो हुन्छ अनि भन्छ क्या सबै कुरो। म अहिले यसको मुख बाँधिदिन्छु।
भन्छु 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 भन्छु, म सत्य सत्य सबै कुरा भन्छु ल।
भन्छस्? ल भन् भन् भन्।
खास कुरा के भयो भने नि,
भनेपछि 8-10 लाख पर्ने मुगा यो हामीले रोपेको सुन्तलाको बिरुवा मध्ये कुनै एउटामा छ। प्यारी सुरु।
ल आऊ आऊ, यस्तो राम्रो काममा।
एकछिन बखते
मास्टर साहब,
तिमीहरूलाई बल्छीले भनेको कुरा सबै कुरा यिनीहरूले सुनिसकेका छ। मेरो घरमा यी यसले गएर बोलाएर ल्याएको।
खासमा चाहिँ नि यहाँ तपाईँहरूले गान्नुभयो, त्यहाँ चाहिँ नि माला हुन्छ नि, माला मुगाको, त्यो माला चाहिँ नि 10 लाख, 10 लाख पनि।
टाटे के हो, यिनीहरूले त मास्टरको घरको मुगा कुरा गरिरहेको थियो यार।
त्यही त भने त, कुरो त गहिरो छ है। हुन्छ, मास्टर साहब चाहिँ हाम्रो पक्षको मान्छे हो। जा त मास्टर साहबलाई गएर खबर गरेर आइज, म चाहिँ यहाँ लुकेर बस्छु है। त मास्टर साहबलाई गएर भनेर जा जा जा।
पर्खे है, त बस्दै गर, म मास्टरलाई लिएर आइहाल्छु।
ल छिटो है।
केही थाहा पाएको छैन भन्ने सोचे होला नि तिमीहरूले। बुढी, हाम्रो घरको मुगा ल्याएर यिनीहरूले खोज्ने कुनै अधिकार छैन यिनीहरूलाई। खोज, हामीले खोज, खोज
ल ल मास्टर एकछिन, यो मुगा मेरी बुढी हजुरआमाले हजुरआमालाई मर्ने बेलामा दिएको चिनो हो, बुझ्यौ? ए प्यारी खोज्न थाल। ए बल्छी त पनि खोज खोज।
भने खोज्नु हेरौँ न त के भयो र।
प्यारी हात रोक।
मैले त रोक्ने होइन नि।
किन किन रोक्नु हात?
तिमीले मलाई बेचेको बारीमा भेटिएको मुगा हो यो। तिम्री बुढी आमा, बुढी हजुरआमाको सरोकारको विषय भएन। मलाई घरबार बेचिसकेपछि मुगा मेरो हुन्छ, बुझ्यौ बखते?
ए मास्टर, मैले घरबारी बेचेको हुँ, तर त्यो घरभित्रको बहुमूल्य मुगा बेचेको होइन, ख्याल गर।
किन झिकेनौ बहुमूल्य थाहा पाएको भए किन झिकेनौ?
त्यही त।
घर किनिसकेपछि ढुङ्गाको पैसा छुट्टै, माटोको पैसा छुट्टै हुन्छ।
अनि भन त, तिमीले यो जग्गा कतिमा किनेको थियौ? 50,000मा होइन?
ल किन बेच्या त?
50,000मा किनेको होइन? अनि 10-10 लाखको मुगा दिन्छु त म।
अनि
मुगा अब यिनीहरूलाई किन भन्नु पर्यो, यसो खोजे जस्तो गरेर यताबाट लस्किनु पर्यो।
किने हो अहिले 50,000 कति हुन्थ्यो त्यो बेलाको?
त्यो जग्गा र घरभित्रको बहुमूल्य सामान बेचेको होइन।
ल त्यस्ता कुरा नगर है।
ए बल्छु,
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।